बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। हाम्रो नेपाल थेरवाद विहारमा तपाईंहरू सबैलाई स्वागत छ है। यो भवन निर्माण कमिटीमा म भिक्षु महासंघको सचिवको हिसाबले हामीले भन्तेहरूबाट र विहार विहारबाट उठेको अष्टपरिष्कारको रकमबाट यो विहार निर्माण गरेको। तपाईँ दाताहरू सबैले विहार विहारमा अष्टपरिष्कारको 2-2 हजार उठाएर कठिनमा यो विहार चाहिँ निर्माण भएको दुइटै। अब बिचमा एउटा चैत्य पनि, अब भावी योजनामा चाहिँ, प्लानमा चाहिँ त्यो छ, बिचमा एउटा चैत्य बन्छ है। हामी हिजो सकुशल यहाँ पुग्यौँ, निर्धारित समयभन्दा अगाडि नै पुग्यौँ। हाम्रो समय अनुसार हाम्रो चाहिँ के थियो त भन्दाखेरि, कपिलवस्तुमा तिलौराकोट घुमेर त्यहाँ भोजन खाएर यहाँ चाहिँ बेलुका साँझतिर आउने कार्यक्रम थियो। तपाईँ सबैलाई अब यात्रा भनेको आफूले भने जस्तो हुँदैन, होइन? अब हिजो त्यहाँ अलिकति जितपुरबाट जान नदिएकोले हामी त्यस्तो खराब बाटोबाट आउनु परेको हो। जे होस्, हाम्रो यात्रा अहिलेको हिसाबले सकुशल र आज अष्टमहास्थानको अन्तिम दिन हो। तपाईँहरूलाई लुम्बिनीको बारे अलिकति भन्छु। मैले अस्ति तपाईँलाई भनेँ, इन्टरटेनमेन्ट टु इन्लाइटन, लुम्बिनीलाई कसरी बुझ्ने त भन्दाखेरि फेरि त्यहाँ मायादेवीमा भनिराख्दिनँ, अहिले नै एकैचोटि भन्छु, होइन? महामाया देवी लामो समय पश्चात 10 महिनाको गर्भवती भएपछि माइतमा, होइन, आफ्नो नवजात शिशु जन्म दिने हिसाबले कपिलवस्तुबाट माइत देवदह जाने क्रममा बीचमा लुम्बिनी उद्यानमा उहाँको विश्राम हुन्छ र त्यहीँ सर्वार्थ सिद्ध सिद्धार्थ कुमारको जन्म हुन्छ है। त्यो जन्मँदाखेरि विभिन्न अद्भुत घटनाहरू भएको, होइन, पुष्पवृष्टि भएको, भूकम्प पनि भएको, सिंहनाद गरेको, अग्गोहमस्मिं लोकस्स, जेठोहमस्मिं लोकस्स, सेट्ठोहमस्मिं लोकस्स, अयमन्तिमा जाति नत्थिदानि पुनब्भवति भनेर सिंहनाद पनि गरेको भनेर भनिन्छ, त्यस्तो वर्णन छ है। त्यसरी लुम्बिनीको स्थान पवित्र हुन गयो। चार असंख्य 1 लाख कल्पसम्मको पारमीपछि हराइरहेको निर्वाणको सत्यको बाटो पहिलाउनुको लागि बोधिसत्व सिद्धार्थ कुमारको जन्म भएको ठाउँ लुम्बिनी हो। र लुम्बिनी धेरै समय डिस्टर्ब नगर्नु अहिले। अब मुख्य रूपमा मैले यहाँहरू समक्ष, कोही नयाँ हुनुहुन्छ, कोही एकाडेमिक हुनुहुन्छ, कोही पुरानो पनि हुनुहुन्छ, कोही वरिष्ठ पनि हुनुहुन्छ। अब यो लुम्बिनीको विषयमा भन्नुपर्दा लुम्बिनी गामे लुम्बिनी उद्यान भनेर भनिएको छ। र सिद्धार्थ जन्मनु भइसकेपछिको श्रेय चाहिँ सम्राट अशोकले स्तम्भ नराखेको भए, त्यो स्तम्भ, मार्कर स्टोन र जल पुष्करिणी, यो तिनवटा मेन हो। अरू विहार भग्नावशेषहरू पनि हो, हैन? अब त्यहाँ ओजस्वी भन्ते एकजना पनि आउनुभयो रहेछ है, एकचोटि बोलाइहाल्यो। अब लुम्बिनीको बारेमा अशोक महाराजले अशोक स्तम्भ, हैन, आफ्नो 20औँ वर्षको राज्याभिषेकमा शाक्यमुनि, इध बुद्ध जाते शाक्यमुनीति भनेर ब्राह्मी लिपिमा अशोक स्तम्भ खडा गरेर जानुभएको हुनाले, हैन, यो चाहिँ लुम्बिनी भनेर प्रमाणित भएको हो। लुम्बिनी भनेर प्रमाणित भएको हो। त्यसैले मुख्य अशोक स्तम्भ, हैन, अनि मार्कर स्टोन, अनि त्यहाँ स्कल्पचर, जल पुष्करिणी, अनि त्यहाँ रहेका भग्नावशेषका विहारहरू। यो चाहिँ कालान्तरमा वन जङ्गल भएर मासिएको अथवा चाहिँ, हैन, थुप्रिरहेको थियो, हैन। तर यो ठाउँमा छ भनेर लेखेर गएको चाहिँ ह्वेनसाङ, स्वेनजाङ भन्छ, चाइनाबाट आएको ट्राभलरले लेखेर गएको। मैले यो पत्ता लगाएँ, यो चाहिँ यो ठाउँ छ भनेर त्यो ट्राभलमा लेखिराखेको भएर लुम्बिनी चाहिँ खोज गर्न सजिलो भयो, हैन। अब त्यसपछि गएर अनि बिचबिचमा हाम्रो राजा रिपु मल्ल को को आयो भन्ने पनि छ, हैन? हैन? को को आयो भन्ने पनि छ। अनि त्यसपछि गएर अब बिचमा यो चाहिँ हराएर गयो। अनि यो हराएर गएकोलाई, हैन, राणा शासनको समयमा तानसेनमा बडा हाकिम भएर आएको खड्ग शमशेर, हैन, हो जस्तै खड्ग शमशेर है, खड्ग शमशेर र जर्मनको पुरातत्वविद एन्टन फुरर भन्नेले दुईजना मिलेर लुम्बिनी पत्ता लगाइरहेको थिएन। अनि यो लुम्बिनी पत्ता लाग्यो। र यसरी लुम्बिनी पत्ता लागिसकेपछि पनि यो ओझेलमै थियो। तर यसलाई चाहिँ विश्वव्यापी गर्ने, प्रचार गर्ने काम चाहिँ फेरि कसले गर्नुभयो त भन्दाखेरि, यसको चाहिँ प्रचार गर्ने काम चाहिँ कसले गर्नुभयो त भन्दाखेरि, यो चाहिँ विशेष रूपमा एन्टन फुरर र खड्ग शमशेरले उत्खनन गर्यो, हैन? उत्खनन गरेर यसलाई चाहिँ दुनियाँमा उजागर गरिदियो। तर पछि के भयो त भन्दाखेरि राजा महेन्द्र र बर्माबाट आएको उ थान्त, संयुक्त राष्ट्रसङ्घको महासचिव उ थान्त है, बर्माबाट आएको संयुक्त राष्ट्रसङ्घको महासचिव उ थान्त र राजा महेन्द्रले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने। अनि हाम्रो भन्तेहरू धम्मालोक भन्ते, विमलानन्द भन्ते, मुक्तानन्द भन्तेहरूले यसलाई चाहिँ एकदमै अन्तर्राष्ट्रिय रूपमा ओझेलमा परेकोलाई अन्तर्राष्ट्रिय महासम्मेलन गरेर, बौद्ध सम्मेलन गरेर यो लुम्बिनीलाई चिनाउने काम भएको हो। मैले अलिकति तपाईँलाई पृष्ठभूमि भने है, भन्ते गुरुमाको पनि धेरै ठुलो यो विकास गर्नमा हात छ। त्यसरी सुरुवात भएको भनेर भनेको, हैन, सम्झनै पर्ने, योगदानै गर्नुपर्ने व्यक्तिहरू। फेरि पनि भनौँ, भगवान बुद्ध जन्मनुभयो, अशोक राजाले स्तम्भ खडा गर्यो, ह्वेनसाङले यात्रा वर्णनमा लेखेर गयो। त्यसपछि त्यो फेरि रिपु मल्लहरू पनि आए, तर यो चाहिँ हराएर गयो। त्यो हराएर गएकोलाई एन्टोनी फुरर, जर्मनको पुरातत्वविद र खड्ग शमशेर दुईजना मिलेर यसलाई चाहिँ, हैन, यो खम्बा पत्ता लगाएर लुम्बिनी पत्ता लगाए। अनि त्यही पत्ता लगाइसकेपछि राजा महेन्द्रले चाहिँ नेपाल सरकारबाट चाहिँ जग्गा अधिग्रहण गर्यो। अनि संयुक्त राष्ट्रसङ्घको महासचिव उ थान्तले चाहिँ लुम्बिनीको प्लान बनायो। लुम्बिनीको प्लान बनाउँदाखेरि सिङ्गापुर सर बनाउनु हुने प्रोफेसर, हैन, आर्कियोलोजिस्ट, हैन, सरहरू घोटीमा पढ्नुपर्छ होला। के नाम रे? प्रोफेसर केन्जो ताङ्गे, हैन? केन्जो ताङ्गेले परिकल्पना गरेको 1155 बिघा 1/3 माइल स्क्वायरमा तीन भागमा विभाजन छ। 1/1 mile square sacred वन भनेर, हैन, पवित्र उद्यान बगैँचा 1/1 माइल स्क्वायर एउटा पार्ट भयो। मायादेवी विहारसँगै चारैतिर पोखरी गरेर यो चाहिँ जुन शान्ति द्वीप छ नि बलिरहेको, त्यहाँसम्मको एक भाग चाहिँ के हो त? स्याक्रेड वन भयो। त्यसपछि यताको बिचमा नहर छ, नहरको दायाँ बायाँ इस्ट र वेस्ट, हैन, पूर्व पश्चिममा मोनास्टिक जोन भनेर विहार क्षेत्रहरू छ, हैन, त्यो दोस्रो भाग हो। अनि विहार क्षेत्रहरू सकिएपछि सुरुवातमा के छ भन्दाखेरि लुम्बिनी ग्राम भनेर छ। लुम्बिनी ग्राम, विहार क्षेत्र र पवित्र उद्यान, तीन किसिमले विभाजन गरेर यसको डिजाइन गरिएको। हाम्रो यात्रा पनि इन्टरटेनमेन्ट टु इन्लाइटन भने जस्तै उहाँले पनि यही कन्सेप्ट, हैन, के भन्नुभयो, सुरुमा आउँदाखेरि लुम्बिनी ग्राममा बस्ने भनेको मतलब अलि टाढा बस्ने, तर त्यहाँ होटलहरू हुन्छ तीन थरीको, एउटा, हैन, लग्जरियस होटल, अर्को मध्यम खालको होटल, अर्को चाहिँ, हैन, ठिकको नर्मल होटल, तीन किसिमको स्टार होटल, लग्जरियस होटल र नर्मल होटल, तीन किसिमको धर्मशाला अनि गेस्ट हाउस र होटल हिसाबले तीन किसिमको त्यो बेला कन्सेप्ट तयार भयो। त्यसरी तयार भएको हो। अब पहिला पहिला भन्तेहरूले, गुरुहरूले भन्नुहुन्थ्यो, लुम्बिनी आउनलाई इन्डिया भएर आउनुपर्ने बाटो पनि थिएन। यो 60 वर्ष अगाडिको कुरा हो, 70 वर्ष अगाडिको कुरा हो, हैन? इन्डिया भएर आउनुपर्ने, नेपाल लुम्बिनी आउनलाई बाटो नभएर, पुल नभएर, हैन? त्यसकारण अब लुम्बिनीलाई यसरी राजा महेन्द्र र अमृतानन्द भन्ते र अर्को मैले भने उठान्त अनिरुद्ध भन्तेहरूले यसलाई एकदमै चाहिँ अन्तर्राष्ट्रियकरण गर्नलाई उहाँले अनिरुद्ध भन्तेले सम्पूर्ण जीवन 50 वर्ष यहीँ बिताउनु भयो। केही नभएको बेलामा, बत्ती नभएको बेलामा, डाँका आउने बेलामा, केही खानेकुरा नभएको बेलामा, बाटो नभएको बेलामा बसेर त्यो स्तम्भको विहारको अगाडि राजकीय विहार बनाएर बस्नुभयो। केही पनि थिएन। यो त सबै पछि बनेको। अब मैले भन्नु खोजेको, सुरुमा होटेलमा चाहिँ इन्टरटेनमेन्ट हिसाबले बस्ने भयो। त्यहाँ बसिसकेपछि अनि त्यहाँ उसले ताङ्गेले बनाएको मास्टर प्लान अनुसार अनि इन्फर्मेसन र सेक्रेटेरिएट अफिसहरू आउँछ। त्यो गोल गोल घरहरू छ नि है, त्यो सबै चाहिँ के हो त भन्दाखेरि इन्फर्मेसन र सेक्रेटरी प्रशासनिक भवन है। एकछिन भाइब्रेसनमा राख्नुहोस् न है, कार्यक्रम हुँदाखेरि भाइब्रेसनमा राख्नुहोस् है। अनि त्यसरी सुरुमा चाहिँ होटेलमा बसेर यहाँको इन्फर्मेसन लिएर प्रशासनिक भवनमा बसेर त्यो जानकारी लिइसकेपछि त्यहाँ के आउँछ भन्दाखेरि बसेर यहाँ पहिला अध्ययन गर्ने, स्टडी गर्ने हिसाबले school, university, college, research centre, library भनेर आउँछ। वर्ल्डकै रिनाउन्ड लाइब्रेरी पनि छ यहाँ, हैन? हजारौँ, दसौँ हजारौँ, पचासौँ हजार किताब भएको लाइब्रेरी पनि छ। लिली भन्छ, हैन? लिली भनेर लाइब्रेरी छ। Library, research centre, university, college study गर्ने एउटा सेक्सन छ। त्यो स्टडी गरेर एकाडेमिक रूपमा अध्ययन गरिसकेपछि पहिला इन्टरटेन होटेलमा बस्ने, आवासमा बस्ने, अनि सिधै आएर बिहारमा बस्ने होइन खास कन्सेप्ट चाहिँ। त्यसपछि कहाँ जाने? स्टडी गर्ने, होइन? रिसर्च सेन्टर, लाइब्रेरी, इन्फर्मेसनहरू लिने। त्यो सकिएपछि अनि त्यो लुम्बिनी ग्राममा चाहिँ सपिङ सिपिङको कन्सेप्ट छ। त्यो चाहिँ इन्टरटेनमेन्टको पनि सपिङ गर्ने त्यसको चाहिँ छ। अनि त्यसपछि गएर त्यो इन्फर्मेसनहरू लिइसकेपछि कहाँ प्रवेश गर्ने त भन्दाखेरि बिचमा क्यानल नहर राखेको छ, दायाँ बायाँ के छ? विहारहरू छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बर्मा, थाइल्यान्ड, श्रीलङ्का, थेरवादको विहारहरू, महायानको मङ्गोलिया, रसिया, चाइना, कोरिया, जापानको के छ? आफ्नो शैलीको वास्तुकलामा बनेको, इन्डियाको पनि छ, अमेरिकाको पनि छ, ठाउँ ठाउँको छ, आफ्नो देशले भुटानकोदेखि लिएर कहाँ कहाँको छ।
त्यो विहारहरू चाहिँ मोनास्टिक एक्सपिरियन्स लिने एउटा सानो, हैन, बौद्ध विश्व भने पनि हुन्छ लुम्बिनी, त्यस किसिमको। अनि विहार क्षेत्रहरूमा प्रवेश गर्ने। विहार क्षेत्रहरूमा प्रवेश गरिसकेपछि अनि त्यही बिचको क्यानलबाट नहर हुँदै गएर अर्को फेरि के आउँछ, ध्यान गर्ने आउँछ, मेडिटेसन सेन्टरहरूको कन्सेप्ट छ, हैन। अनि के गर्ने रे, अझ भन्ते हुन मन लाग्छ, गुरुमा हुन मन लाग्छ, मोनास्ट्रीमा प्रवेश गरेर सङ्घीय जीवनलाई बुझ्ने, त्यसपछि ध्यान गर्ने मेडिटेसन सेन्टरहरू छ। पण्डिताराम मेडिटेसन सेन्टर छ, गोयङ्का गुरुको उबाखिन ट्रेडिसनको छ, हैन। त्यहाँ चाहिँ त्यसरी ध्यान केन्द्रहरू छन्, हैन। अनि यो विहारहरूको कन्सेप्ट चाहिँ त्यसरी। अनि ध्यान गरिसकेपछि अनि बल्ल यो मोनास्टिक एरिया कभर गरिसकेपछि शान्ति द्वीप आउँछ। शान्ति द्वीपपछि अनि बल्ल चाहिँ के त, मायादेवी होली प्लेस, हैन, पवित्र उद्यानमा दर्शन गर्ने, त्यहाँ, हैन, धर्म संवेग उत्पन्न गर्ने, दर्शनीय स्थानमा पूजा गर्ने, त्यस किसिमको हिसाबले बनाइराखेको हो है। अब लगभग 75% लुम्बिनीको, हैन, गुरु योजना सकिएको छ। अब 15 देखि 18% जति बाँकी छ, किनभने म पनि उपाध्यक्ष भइसकेको, मलाई थाहा छ। लेआउट अलि बाँकी छ, सिँगार पटार अलिकति यो स्केलेटनले सकिसकेको छ, जग्गा पनि छैन, तर अझै पनि निर्माण कार्य भइ नै रहेको छ। जसरी हाम्रो बिहारमा यहाँ बिचमा अहिले चैत्य बनाउनु पर्छ भने जस्तै त्यस्तो पनि बाँकी छ अलिअलि। अब, हैन, जुन सिँगार गर्ने, शोभनीय रूपमा चाहिँ जुन डेकोरेसन गर्ने काम चाहिँ अझ अलिकति पनि बाँकी छ। अब उता थाइल्यान्डमा जस्तै सदाबहार मौसम भए त राम्रो हुन्थ्यो, तर यहाँ पनि हरियाली छ, तर हामी कहाँ 3-3 महिनामा मौसम चेन्ज हुने भएकोले मेन्टेन गर्न गाह्रो छ। 9 किलोमिटरभन्दा बढी छ यो है, बर्खा मात्रै, यता वान वे मात्रै 9 9 18 किलोमिटर त्यही छ, ठुलो एरिया छ है। सारनाथ बुद्धगया भन्दा पनि यो ठुलै छ, कुशीनगर भन्दा पनि एरियाको हिसाबले हाम्रो लुम्बिनी ठुलो छ। तर अझै पनि म्यान पावर व्यवस्थित गर्न हाम्रो सरकारको ध्यान नपुगेको होइन, ध्यान पुगेको छ, तर पर्याप्त बजेट छैन हाम्रो है। त्यसो भएको हुनाले अलि एरियाको हिसाबले पुग्दैन, गाह्रै छ, च्यालेन्जिङ पनि छ। मैले तपाईँलाई भने त्यसै इन्टरटेनमेन्ट टु एनलाइटनमा जाने कन्सेप्टले चाहिँ यो लुम्बिनीको अवधारणा बनाइराखेको हो भनेर तपाईँहरूले थाहा पाइराख्नु पर्यो भनेर यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएको। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। स्वाक्खातो भगवता सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, ञायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु मङ्गलं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। संघं जीवितपर्यन्तं शरणं गच्छामि। इमाय बुद्धपूजाय कताय शुद्धचेतसा चिरं तिट्ठतु सत्तं लोको होतु सुखी सदा। इमाय धम्मानुधम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि। अथ इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुच्चिस्सामि। इमिना पुञ्ञकम्मेन मा मे बालसमागमो सतं समागमो याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु।
इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु। चाहिँ नाममात्रको आयोजक काम गर्ने हाम्रो अब भोलिन्टियरहरू, जो हामीलाई अब गुरुजी गुरुजी भन्छ होइन, ड्राइभरहरू, हामीलाई समयमा खाना खुवाउनेहरू, कुक टिम होइन, जो धर्मसेवकको रूपमा भनौँ न, हाम्रो यात्रालाई होइन सार्थक बनाउनलाई उहाँहरू, हामीले त चट्ट बस्ने होइन, अनि उहाँहरूले लगेको ठाउँमा जाने, अनि हाम्रो गन्तव्यमा घुम्ने, अनि टाइममा खाना खुवाउने, जे होस् हाम्रो यात्रा अब हाम्रो क्षमता, हाम्रो उद्योगले चाहिँ भ्याएसम्म गरेको भयो। अब यात्रा गर्दाखेरि मलाई लाग्छ तपाईँहरूलाई मैले अस्ति भने रिजनेबल है यो, है, कम, एकदमै लग्जरियस पनि होइन र एकदमै असुविधा पनि होइन, होइन, रिजनेबलमा हामी यात्रा गऱ्यौँ। मलाई लाग्छ तपाईँहरू सबैलाई अब घरमा जस्तो बसेको त कहाँ सजिलो हुन्छ र, होइन? बिहान चाहिँ 5:30 बजे उठ, 6 बजे जलपान खाऊ, 5 बजे जलपान खाऊ, हिँड्नु पठायो। डेली लाइफभन्दा फरक पर्दाखेरि अलिक गाह्रो त पर्छ नै। भइरहेको भन्दा अलिक फरक भयो भने त्यहाँ क्रान्ति भइहाल्छ। तर शरीर र चित्तलाई जस्तो ट्रेन गर्यो त्यस्तै नै हो। भोलि तपाईँलाई 6 बजे भोक लाग्छ, पर्सि पनि भोक लाग्छ, अनि पर्सि चाहिँ सुतिराख्यो भने चाहिँ भोक लाग्दैन। त्यसै हो है। त्यसो भएको हुनाले ल अब एकचोटि गुरुमा आउनु होला, एकचोटि बोलाउनु त। ल बोलाएर आउनु। हामीलाई अब अहिलेको भाषामा टिप्स भन्छ होइन। अब म अस्ति बुद्धगयामा, बुद्धगयामा होइन, कहाँ रे? कहाँ हो, एकचोटि चिया खान भनेर गएको, अहिले के अरे ग्यास सधैँ छ बन्दैन भनेर, कुशीनगरमा होटेल दुई ठाउँमा गएको चिया खान भनेर, ग्यास छैन, पैसा भए पनि छैन है, पैसा भए पनि चिया बनाउन सक्दैन भने इन्डियामा पनि सर्टेज थियो। जे होस्, सबै पर्याप्त हुने गरी अब उहाँहरू आउनुभएको छ, त्यस कारण उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा मैले यहाँ खादा ल्याएको छु, त्यो सबैलाई सम्मान गरौँ भनेर मैले आज यो आउनुभयो हो। तन पनि चाहियो, मन पनि चाहियो, धन पनि चाहियो। दिँदै दिएर आउनुभयो, यात्रा सफल भयो। फेरि फेरि पनि भविष्यमा चाहिँ होइन, यस्तो यात्रामा हामीले चाहिँ सार्थक बनाउन सकौँ भन्ने कामना गर्दै यो चाहिँ बिहानको प्रभातकालीन कार्यक्रम यहीँ टुङ्ग्याउँछु। अब तपाईँहरू होइन, कम्पलसरी होइन, भन्तेहरू गुरुमाहरूलाई तपाईँहरू दान गर्न मन लाग्छ भने दान गर्नुहोस्। ल, कार्यक्रम यहीँ टुङ्गियो है त, पुण्यानुमोदन गरौँ है त। ल, इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।